नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौं आजका प्रमुख खबरबाट। शिक्षा, स्वास्थ्य तथा खाद्य अधिकारका विषयमा सार्वजनिक सुनुवाई सम्पन्न। नगरपालिकाबाटै प्रवाह गरिने सेवा अझै आम सर्वसाधारणलाई जानकारी नभएको गुनासो। वीरेन्द्रनगरमा सञ्चालन हुने महोत्सवमाथि स्थानीय सरकारको लगाम। रमाइलो मेलामा दर्शक लुट्न नपाइने नगर प्रमुख सुवेदीको भनाई। भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयद्वारा प्रथम चौमासिक प्रगति समीक्षा गरिँदै बजेट कार्यान्वयनमा प्रभावकारी रूपमा लाग्न मुख्यमन्त्री शाहीको निर्देशन। लेकबेसी बहुद्देशीय सहकारी संस्थाको वार्षिक साधारण सभा सम्पन्न। समुदायमा छरिएर रहेको पुँजीलाई सहकारीका माध्यमबाट सदुपयोग गर्नुपर्नेमा जोड। कर्णाली प्रदेश सरकारले कर्णालीका हरेक जनताको तथ्याङ्क संकलन गर्दै कर्णालीमा डाटा सेन्टर निर्माण गरिने मुख्यमन्त्री शाहीको भनाई। अब खबर विस्तारमा। शिक्षा, स्वास्थ्य तथा खाद्य अधिकारका विषयमा सार्वजनिक सुनुवाई कार्यक्रम सम्पन्न गरिएको छ। गुर्बाकोट नगरपालिका वडा नम्बर 4 स्थित मानव अधिकार क्षेत्रमा काम गर्दै आएको इन्सेक कर्णाली प्रदेश कार्यालयको आयोजनामा उक्त सार्वजनिक सुनुवाई कार्यक्रम सम्पन्न भएको हो। सरकारवाला निकाय सेवा प्रवाह र सेवाग्राही बीच सेवा प्रवाहलाई चुस्त दुरुस्त तथा पारदर्शी र प्रभावकारी बनाउने उद्देश्यले सो कार्यक्रम गरिएको इन्सेक कर्णाली प्रदेश कार्यालयका प्रमुख नारायण सुवेदीले जानकारी दिनुभयो। जवाबदेही वक्ताहरूले कार्यालयबाट सेवा प्रवाहको विषयमा जानकारी दिएपछि आम नागरिकले प्रश्न र जिज्ञासा राखेका थिए। त्यस लगतै जवाफ दिएको थियो। स्थानीय नागरिक सरकारी सेवा प्रवाहमा निकै सुस्तता र जानकारी नभएको गुनासो गरेका छन्। नगरपालिकाबाटै प्रवाह गरिने सेवा अझै आम सर्वसाधारणलाई जानकारी नभएको बताएका थिए। आम सर्वसाधारण नागरिकले सरकारी सेवा अन्तर्गतका कृषि, स्वास्थ्य, शिक्षा लगायतका सेवामा प्रभावकारिता नभएको गुनासो गरेका छन्। उक्त गुनासोको जवाफ दिँदै जवाबदेही वक्ताले आफ्नो कार्यालयबाट सकेसम्म सेवालाई आम नागरिकको पहुँचमा सहज र सरल तरिकाले पुर्याउने प्रयास गरेको बताएका थिए। सेवा प्रवाह निकायको तर्फबाट गुर्बाकोट नगरपालिकाका प्रमुख हस्त पुन, स्वास्थ्य कार्यालयका प्रमुख धीरजङ शाह, गुर्बाकोट नगर शिक्षा शाखाका सुरेन्द्र भण्डारी र स्वास्थ्य शाखाका किरण ओली जवाबदेही वक्ताका रूपमा रहनु भएको थियो। कार्यक्रममा विभिन्न सरकारवाला निकायका प्रमुख एवं प्रतिनिधिको सहभागिता रहेको थियो। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा मेला लगाउने बीच होडबाजी चल्ने र बारम्बार मेलाका नाउँमा विवाद आउने क्रम बढेपछि वीरेन्द्रनगर नगरपालिकाले कार्यविधि तयार गरेको छ। नगरपालिकाले तयार गरेको कार्यविधि अनुरूप अब वीरेन्द्रनगरमा 3 वर्षमा आयोजकले एकपटक मात्रै महोत्सव वा मेला लगाउन पाउने भएको हो। मेला महोत्सव व्यवस्थापन कार्यविधि 2075 अनुसार अब कुनै पनि संस्थाले 3 वर्षमा एकपटक मात्रै मेला तथा महोत्सव सञ्चालन गर्न पाउने भएका छन्। महोत्सव सञ्चालन गर्न महिनै पछि हानथाप हुन थालेपछि समग्र सरकारवाला निकायसँग छलफल गरी नगरपालिकाले कार्यविधि ल्याएको बताइएको छ। वीरेन्द्रनगरमा आयोजना हुने सबै महोत्सवमा व्यापारीले विरोध गर्ने परम्परा नै बसिसकेको थियो। सोही परम्परालाई तोड्न नगरपालिकाले कार्यविधि बनाइएको नगर प्रमुख देवकुमार सुवेदीले जानकारी दिनुभयो। कार्यविधिमा मेला तथा महोत्सवको मूल आयोजक समिति 3 वर्षसम्म नदोहोरिने गरी स्वीकृति दिने व्यवस्था समेत गरिएको छ। महोत्सव सञ्चालकको उद्देश्य कोष वृद्धि वा आय आर्जन समेत उल्लेख गरी अपेक्षित रकमको कम्तीमा 5% रकम नगरपालिकालाई अनुमति पूर्व धरौटी राख्नुपर्ने व्यवस्था गरिएको प्रमुख सुवेदीले जानकारी दिनुभयो। धरौटी राखेको रकम महोत्सव सकिएपछि उद्देश्य अनुसार काम थालनी गरे फिर्ता दिइन्छ, अन्यथा महोत्सव सञ्चालन गर्न अनुमति दिँदाका शर्तहरू पालना नभए धरौटी जफत गर्न बाध्य हुने कार्यविधिमा उल्लेख छ। नगरपालिकाको कार्यविधि अनुसार मेला तथा महोत्सव आयोजकले सहभागी सहित महोत्सव स्थलभित्रको सम्पत्तिको बीमा अनिवार्य गर्नुपर्ने भएको छ। त्यस्तै नगरपालिकाले महोत्सव सञ्चालन सम्बन्धी कार्यविधि बनेसँगै आयोजकले स्टल बुकिङका लागि पहिलो प्राथमिकता स्थानीयलाई दिनुपर्ने भएको छ। स्थानीय उद्योगी व्यवसायीलाई पहिलो प्राथमिकताका साथ स्टल बुकिङ सकेपछि मात्रै अन्यत्रमा व्यापारीलाई दिनुपर्नेछ।
मेला तथा महोत्सव अवधिमा सर्वसाधारणबाट मनपरी रकम असुल्नेलाई समेत अंकुश लागेको छ। कानून विपरीत काम गर्ने महोत्सव आयोजकलाई कारबाही स्वरूप जरिवानाको व्यवस्था समेत तय गरिएको छ। आयोजकले कानून विपरीत कार्य गरेमा पहिलो पटक 10,000 रूपियाँ जरिवाना तिर्नुपर्नेछ। थप गल्ती दोहोर्याउँदै गएमा दोब्बर जरिवाना असुल उपर गर्ने कार्यविधिमा उल्लेख गरिएको छ। अनुगमन टोलीको सुझाव पालना नगरी अटेर गरेमा 5,000 जरिवाना र 3 पटक भन्दा बढी गल्ती दोहोरिएमा मेला सञ्चालकमा रोक लगाइने भएको छ। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले आर्थिक वर्ष 2075-76 को बजेट कार्यान्वयन नै कर्णाली प्रदेश सरकारको पहिलो प्राथमिकता भएको बताउनु भएको छ। कर्णाली प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयद्वारा आयोजित प्रथम चौमासिक प्रगति समीक्षा गोष्ठीमा बोल्दै मुख्यमन्त्री शाहीले सरकारको पहिलो प्राथमिकता भनेको आर्थिक वर्ष 2075-76 को बजेट कार्यान्वयन भएको बताउनु भएको हो। मुख्यमन्त्री शाहीले आर्थिक वर्ष 2075-76 को बजेटको प्रभावकारी कार्यान्वयनमा लाग्न कर्मचारीहरूलाई निर्देशन समेत दिनुभएको थियो। मुख्यमन्त्री शाहीले कृषि मन्त्रालयको प्रथम चौमासिक प्रगति समीक्षा गोष्ठीमा सहभागी कर्णाली प्रदेशका कृषि तथा पशु सेवाका कर्मचारीहरूलाई सरकारको मर्म अनुसार बजेटको कार्यान्वयनमा इमान्दारिता देखाउन निर्देशन दिनुभएको हो। अहिलेको बजेटको प्रभावकारी कार्यान्वयन गरे मात्रै सुशासन र पारदर्शिता कायम हुने भन्दै शाहीले बजेट कार्यान्वयनमा जानुको विकल्प नरहेको बताउनुभयो। यो समय भनेको बजेटको कार्यान्वयन गर्ने समय भएकोले सम्बन्धित ठाउँमा पुगेर कार्यान्वयन हुने नहुने अवस्था तत्काल मन्त्रालयमा जानकारी गराउन शाहीले आग्रह समेत गर्नुभयो। कर्मचारीको रिपोर्टका आधारमा सरकारले कार्यान्वयन नहुने योजनाहरूको बारेमा नयाँ नीति बनाउने जानकारी दिँदै मुख्यमन्त्री शाहीले कतै बजेट अभाव हुने र कतै बजेटको सदुपयोग नहुने भए राम्रो नहुने भन्दै काम नहुने योजनाको रकम रकमान्तर गरेर अरू काम अगाडि बढाइने उल्लेख गर्नुभएको हो। रोकिएको ठाउँमा आवश्यकता महसुस भए मात्रै योजनाहरू कार्यान्वयन गर्ने तथा अध्ययनबाट सम्भावना नभए योजना कार्यान्वयन नहुने मुख्यमन्त्री शाहीको भनाइ छ। साथै उक्त समीक्षा गोष्ठी कार्यक्रममा बोल्दै मुख्यमन्त्री शाहीले कर्णालीको हरेक उत्पादनको पकेट तोकेर कृषिको विकासमा लाग्नुपर्ने बताउनुभयो। कर्णालीको समृद्धिका लागि पहिलो प्राथमिकता कृषि भएको बताउँदै मुख्यमन्त्री शाहीले कर्णाली प्रदेश सरकारको पहिलो मन्त्री परिषद बैठकबाट प्रदेशलाई अर्गानिक प्रदेश बनाउनका लागि आधार तयार गर्ने निर्णय गरिएको समेत जानकारी दिनुभयो। कार्यक्रममा मुख्यमन्त्री शाहीले सहकारी आन्दोलनको माध्यमबाट कृषिको विकास गर्नुपर्ने धारणा समेत व्यक्त गर्नुभयो। 10 वर्ष आयु बढाउन कर्णाली जानुपर्छ भन्ने सन्देश दिन कर्णालीले नयाँ पहिचान बनाउनु पर्ने मुख्यमन्त्री शाहीको भनाइ छ। लेकबेसी बहुद्देशीय सहकारी संस्था वीरेन्द्रनगर 10 को वार्षिक साधारण सभा सम्पन्न भएको छ। संस्थाले 12औं वार्षिक साधारण सभा शनिबार वीरेन्द्रनगरमा गरेको हो। कार्यक्रममा कर्णाली प्रदेश सभा सदस्य पद्मा खड्काले समुदायमा छरिएर रहेको पुँजीको सदुपयोग गर्नुपर्ने बताउनुभयो। लेकबेसी बहुद्देशीय सहकारी संस्थाले सदस्यहरूको आर्थिक र सामाजिक अवस्थामा सुधार ल्याएको भन्दै उहाँले सहकारीका माध्यमबाट समाज रूपान्तरणमा अझै जोड़ दिनुपर्ने समेत बताउनुभयो। संस्थाका सञ्चालक समिति अध्यक्ष प्रेमबहादुर खड्काले लेकबेसीको सेयर पुँजी 14,78,000 पुगेको जानकारी दिँदै विगतका वर्षहरूको तुलनामा सहकारीमा सेयर पुँजीमा वृद्धि हुँदै गएको दावी गर्नुभयो। अध्यक्ष खड्काका अनुसार सहकारीले यो वर्ष मात्रै 214 जना नयाँ सदस्य थपेको छ। हाल 262 सदस्य रहेको संस्थाले सञ्चालक समितिको नियमित बैठक, सेयर पुँजी, सदस्यता वृद्धि, बचत संकलन, ऋण परिचालन तथा असुली, सेयर लगानी, कर्मचारी व्यवस्थापन लगायतका कामलाई प्राथमिकता दिएको संस्थाका सचिव रामबाबु विशीले बताउनुभयो। 11औं साधारण सभाबाट पारित नीति तथा कार्यक्रममा रही सहकारीले विभिन्न गतिविधिहरू सञ्चालन गरेको जानकारी दिनुभयो। साधारण सभामा सञ्चालक समितिका पदाधिकारी, सेयर सदस्य, बचतकर्ता, स्थानीय तहका जनप्रतिनिधि, संचारकर्मी लगायतको उपस्थिति रहेको थियो। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले कर्णाली प्रदेशका हरेक जनताको तथ्याङ्क संकलन गर्ने र प्रोफाइल निर्माण गर्ने बताउनु भएको छ। मुख्यमन्त्री शाहीले कर्णालीका हरेक व्यक्तिको आर्थिक, शैक्षिक, पारिवारिक, सामाजिक, धार्मिक जस्ता सबै विषय समेटेर प्रोफाइल बनाइने र त्यो प्रोफाइललाई डाटा सेन्टरमा सुरक्षित राखिने बताउनु भएको हो।
प्रदेश सरकार अहिले डाटा सेन्टर निर्माणको तयारीमा रहेको भन्दै मुख्यमन्त्री शाहीले उक्त डाटा सेन्टरमा कर्णालीका हरेक व्यक्तिको तथ्याङ्क राख्ने उल्लेख गर्नुभयो। कर्णालीको सम्पूर्ण तथ्याङ्क संकलन गरेर कर्णालीको अहिलेको अवस्था के छ भन्ने कुरा थाहा पाउन तथ्याङ्क संकलनको काम गरिने मुख्यमन्त्री शाहीको भनाइ छ। आफूहरूलाई कर्णालीको अवस्था पूर्ण रूपमा जानकारी नरहेको भन्दै मुख्यमन्त्री शाहीले त्यसको वास्तविकता सरकारले पत्ता लगाउने बताउनु भएको हो। योजना आयोगका अध्यक्ष समेत रहेका मुख्यमन्त्री शाहीले अहिलेको अवस्था थाहा पाएको खण्डमा आफूले भोलिको सपना देख्न सक्ने हुँदा आफूहरूलाई सही तथ्याङ्कको संकलन गर्नु आवश्यक रहेको पनि बताउनुभयो। उहाँले उक्त तथ्याङ्कमा कर्णालीमा रहेको जनशक्तिको अवस्था बारेमा पनि जानकारी संकलन हुने भन्दै तथ्याङ्क संकलन गर्दा कर्णालीमा दक्ष जनशक्तिको अवस्था कस्तो छ भन्नेमा पनि ध्यान दिन उल्लेख गर्नुभयो। कर्णाली प्रदेश सरकारले कतिजना पाइलट बनाउनु पर्ने, कतिजना डाक्टर बनाउनु पर्ने हो, त्यो अनुसार योजना बनाउने र उनीहरूलाई पूर्ण छात्रवृत्ति दिएर अध्यापन गराई उनीहरूलाई कर्णालीमै सेवा प्रदान गर्ने गरी अध्यापन गराइने उल्लेख गर्नुभयो। तर त्यसका लागि भने सम्बन्धित विद्यार्थीसँग पहिले नै एग्रिमेन्ट गर्ने प्रदेश सरकारको तयारी रहेको मुख्यमन्त्री शाहीले बताउनुभयो। अहिले कुन गाउँमा के उत्पादन भयो, कति खपत भयो भन्ने तथ्याङ्क नै नभएकाले कर्णालीमा कसले कति पशु पालेको छ, कुन स्थानमा स्रोत खेर गइरहेको छ भन्ने तथ्याङ्क पनि संकलन गरिने जानकारी दिनुभयो। तर अब कर्णालीमा तथ्याङ्क संकलन पश्चात सञ्चालन गरिने डाटा सेन्टरमा ती सबै कुराहरू उल्लेख गरिने मुख्यमन्त्री शाहीको भनाइ छ। मुख्यमन्त्री शाहीले सरकार कर्णालीको विकासका लागि प्रतिबद्ध रहेको बताउँदै कर्णालीको विकासको जगका लागि गुरु योजना निर्माण गर्ने गरी सरकार अघि बढेको जानकारी दिनुभयो। आजलाई सुनगाभा खबर यति नै। जानोगी प्रमुख खबरहरू पुनः एकपटक। शिक्षा, स्वास्थ्य तथा खाद्य अधिकारका विषयमा सार्वजनिक सुनुवाई सम्पन्न। नगरपालिकाबाटै प्रवाह गरिने सेवा अझै आम सर्वसाधारणलाई जानकारी नभएको गुनासो। वीरेन्द्रनगरमा सञ्चालन हुने महोत्सवमाथि स्थानीय सरकारको लगाम। रमाइलो मेलामा दर्शक लुट्न नपाइने नगर प्रमुख सुवेदीको भनाई। भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयद्वारा प्रथम चौमासिक प्रगति समीक्षा गरिँदै बजेट कार्यान्वयनमा प्रभावकारी रूपमा लाग्न मुख्यमन्त्री शाहीको निर्देशन। लेकबेसी बहुद्देशीय सहकारी संस्थाको वार्षिक साधारण सभा सम्पन्न। समुदायमा छरिएर रहेको पुँजीलाई सहकारीका माध्यमबाट सदुपयोग गर्नुपर्नेमा जोड। कर्णाली प्रदेश सरकारले कर्णालीका हरेक जनताको तथ्याङ्क संकलन गर्दै कर्णालीमा डाटा सेन्टर निर्माण गरिने मुख्यमन्त्री शाहीको भनाई। हवस् त अहिलेको लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6, सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083525400। इमेलका लागि khabarsungaba@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म निरूपणी बिदा हुन्छु। हवस् त नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।